परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले स्थापनाको 59औं वार्षिक उत्सव मनाएको छ। आइतबार दिवसका अवसरमा लामो समयदेखि प्रसूति सेवामा संलग्न कर्मचारीलाई अस्पतालले सम्मान पनि गरेको थियो। कार्यक्रममा अस्पतालका अध्यक्ष लता बज्राचार्यले गर्भवती नेपाली आमाको सेवामा अस्पतालले कुनै कसर बाँकी नराखेको बताउनुभयो। आगामी दिनमा सेवालाई अझै विस्तारित र परिष्कृत बनाउने प्रतिबद्धता जनाउँदै उहाँले आफ्नो स्वास्थ्य र नवजात शिशुको उपचार गर्न जनचेतना बढ्दै गएको पनि बताउनुभयो। 40वटा शैय्याबाट सेवा थालेको अस्पतालमा अहिले 310 शैय्या छन्। सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य र नवजात शिशुको सेवाका लागि भनेरै यस अस्पतालको स्थापना विक्रम सम्वत 2016मा गरिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।